हेलो, नमस्ते everyone, welcome back to the channel. अहिले म उता मेरो होस्टेल छोडेर यता ललितपुर आएको छु। पहिला चाहिँ म होस्टेल दिल्ली बजारमा बस्थेँ र मेरो by the way CPT personal training, certified personal ट्रेनिङको course पनि सकियो। अनि त्यही भएर अहिले म यता मेरो दिदीको फ्ल्याट छ कि ललितपुरमा, सो दिल्ली बजारबाट ललितपुर सिफ्ट भएको छु। अबको एक हप्तापछि चाहिँ म चितवन जान्छु होला र त्यो टाइम फ्रेममा चाहिँ म यहीँ नै बस्छु। सो रिसेन्टली चाहिँ मैले अहिले एउटा जिममा ट्रेन गर्छु। त्यो जिमको नाम हो रेज फिटनेस। रेज फिटनेस चाहिँ अलिकति ओल्ड स्कुल टाइपको भाइब दिन्छ क्या। अनि हामीले चाहिँ त्यहाँ दिदी र मैले बाई the way हामीले चाहिँ त्यहाँ 7 डेजको प्याकेज लिएका छौँ। 7 डेजको प्याकेज भनेर त त्यस्तो केही पनि छैन, तर भनौँ न 7 डेजको पेमेन्ट गरेका छौँ। अनि ओल्ड स्कुल भएर मलाई त्यो जिम हजुरहरूलाई एकदम देखाउन मन लागिरहेको थियो कि। अनि मैले अस्ति ब्याकको सेसन रेकर्ड गरेको थिएँ, त्यो माइक अन गर्नै बिर्सेछ कि, सो सबै भिडियो वेस्ट गयो। मलाई यति दुःख लागिरहेको थियो एडिट गर्दाखेरि। बाई the way everyone, अहिले चाहिँ मैले फ्याट लस गर्दैछु, कट गर्दैछु भनौँ न। मैले वर्कआउट स्टार्ट गरेको अबको जाडोमा 5 इयर्स हुन्छ, 5 इयर्स कम्प्लिट हुन्छ। अनि पुसमा एक्ज्याक्टली मैले पुसमा स्टार्ट गरेको थिएँ। पुसमा चाहिँ ट्याक्क 5 इयर कम्प्लिट हुन्छ क्या। र अहिलेसम्म चाहिँ मैले कन्टिन्युसली बल्क गरिरहेको थिएँ कि, त्यस्तो फ्याट लसहरू कटिङहरू नगरिकन। अब as a natural lifter muscle grow गर्न एकदमै गाह्रो हुन्छ कि। अब यङ केटाहरू जसले भर्खरै जिम स्टार्ट गरेको छ उनीहरूले चाहिँ एकदम अब्सेस्ड हुन्छन् क्या सिक्स प्याक एप्सप्रति। अनि कट गर्ने, बल्क गर्ने, 6 महिना कट 6 महिना बल्क गऱ्यो अनि रिजल्ट जिरो। त्यस्तो चाहिँ हुनु भएन, टाइम लगाउनु पऱ्यो, थोरै मसल गेन गर्नु पऱ्यो। एउटा राम्रो साइजमा आएपछि कट गऱ्यो भने बल्ल राम्रो देखिन्छ क्या। अब राम्रो मसल मासै छैन बडीमा, साइजै छैन, अनि कट गरेर त्यो पुरै त्यो ललिपप जस्तो देखिन्छ क्या, त्यस्तो काम भएन नि त। सो राम्रोसित बल्क गर्नु पऱ्यो। बल्क भनेर त्यस्तो हेभी डडी बल्क होइन, जस्ट लिन मसल टिस्यु आफ्नो फ्रेममा एड गर्नु पऱ्यो। अहिले चाहिँ मैले भनिहालेँ हजुरहरूलाई कट गर्दैछु भनेर। सो एकदमै फ्ल्याट देखिरहेको छ होला, एकदमै त्यो वाटर वेट पुरै सट्टै गइसक्यो मेरो बडीबाट। कटिङ गर्दाखेरि एउटा यस्तो फेज आउँछ कि जब हजुरहरू लिन पनि देखिनु हुँदैन, जब हजुरहरू मस्कुलर पनि देखिनु हुँदैन कि एट the same time. अनि यति डिप्रेसिङ फेज हुन्छ। अहिले चाहिँ मेरो त्यही फेज चलिरहेको छ, न म मस्कुलर देखिरहेको छु, मेरो साइज घटेको हजुरहरूले देख्न सक्नुहुन्छ, न म एकदम स्ट्रेटेड छु। सो यो फेजलाई मैले ब्याटल गरेँ, यो फेज पार गरेँ भने चाहिँ त्यसपछि चाहिँ बल्ल भिजिबल चेन्जेस देखिन थाल्छ। सो कट गर्दा चाहिँ यही फेज नै हो सबभन्दा गाह्रो। बडी फ्याट लुज भएको छ, राम्रो बडी फ्याट लुज भएको छ यार, हेर्न सक्नुहुन्छ हजुरहरूले। मेरो अहिलेको गोल चाहिँ मेरो बडी फ्याटलाई अराउन्ड 10% बडी फ्याटमा लानु हो। सो 10% बडी फ्याटमा लगेपछि एकदमै प्रेप गर्छु कि गर्दिनँ त्यो चाहिँ आरन नो, तर त्यतिसम्म चाहिँ म अब इयर राउन्डै 10% हुन खोज्छु क्या। यो एकदम बडी फ्याट हाई क्यारी गरेर मलाई एकदम नराम्रो फिल भएछ। क्यामेरामा नराम्रो देखिने कि अब रियलमा ह्युज छ, साइज छ, तर बडी फ्याट नभएर क्यामेरामा नराम्रो देख्थ्यो, त्यो त काम भएन नि त। सो बडी फ्याटलाई चाहिँ म अब 10%कै अराउन्ड राख्नु ट्राई गर्छु इयर राउन्ड नै। हामी चाहिँ छ अहिले क्रिएटिन र प्रि वर्कआउट हामी दुई चाहिँ खानेवाला छौँ। By the way huge shout out to Muscle Blaze है। अहिले यहीँ छ सबै कुराहरू, मसल ब्लेजको सप्लिमेन्ट के के खान्छु मैले भनेर। Thank you so much Muscle Blaze for sponsoring me. यो सब प्रडक्टहरू चाहिँ मसल ब्लेजको। यहाँ पनि छ यो वे, यहाँ वे छ, यहाँ मसित ओट्स पनि छ है। So thank you so much Muscle Blaze for sponsoring me. अहिले कटको बेलामा यो सबै सप्लिमेन्ट्सहरूले मलाई एकदम धेरै हेल्प भएको छ। I can't even explain. म त्यही केटा हो जसले पहिला सप्लिमेन्टहरू एफोर्ड गर्न सक्थेन र दाल भात खाएर ज्यान बनाउँथेँ पनि पहिला केही पनि एफोर्ड गर्न सक्थिनँ। अनि त्यो बाहेक मेरो उपाय नै थिएन कि त्यो खाना बाहेक। सो दाल भात प्लस प्रोटिनको सोर्स खाएर पनि ज्यान बनाउन सकिन्न भन्ने मान्छे मै हो पहिला। सो अहिले चाहिँ स्पोन्सरसिप पाएर मलाई एकदम हेल्प भएको छ। Thanks again Muscle Blaze. So we are here in the gym. अब पहिला चाहिँ मैले वार्मअप गर्थिनँ, तर यो मैले जुन कोर्स पढेँ नि अब सर्टिफाइड पर्सनल ट्रेनरको, अनि यो कोर्स पढिसकेपछि चाहिँ मलाई के थाहा भयो भन्दा वार्मअप चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यो कोर्स पढे सँगसँगै मैले मेरो ट्रेनिङहरूमा वार्मअप पनि स्टार्ट गरिदिएको थिएँ कि, अनि मलाई डिफ्रेन्स फिल भयो, मलाई एकदम डिफ्रेन्स फिल भयो। यो जोइन्टहरू हल्का मुभ भएपछि एकदम राम्रो फिल हुने क्या, जुन वर्कआउट सेसन एकदम राम्रो हुने क्या।
अब त्यस्तो इन्टेन्स वार्मअप त गर्नु पर्दैन, जस्ट थोरै dynamic stretching, shoulder mobility drills अनि वर्कआउटमा वार्मअप सेट्सहरू गरिदियो भने that's enough. त्यस्तो एक्सट्रिम वार्मअपैको लागि 20 मिनट 25 मिनट डेडिकेट चाहिँ गर्नु पर्दैन, जस्ट तर बेसिक वार्मअप चाहिँ गर्नु पऱ्यो। त्यही हो, बडीलाई मेन सेट पर्फर्म गर्नुभन्दा पहिला थोरै हिटअप चाहिँ गर्नु पऱ्यो कि, that's the goal. So दुईवटा वार्मअप सेट सकिसकेपछि चाहिँ अब पालो आउँछ हाम्रो मेन वर्किङ सेटको। वर्किङ सेटको लागि चाहिँ यो आइरन कति केजी हो, तिनवटा प्लेट्स छ कि 5 केजीको। म हजुरहरूलाई डम्बेल्स देखाउँछु अहिले। यो तिनवटा प्लेट्स छ दुईतिर। मलाई जहाँसम्म लाग्छ यो 5 5 5 15 15 30 प्लस यो रडको 5 35 अथवा 30 जति भए पनि अब अहिलेको लागि वेट डजन्ट म्याटर होइन, जस्ट फेलियरसम्म पुस गर्नु पऱ्यो। मलाई चाहिँ 35 केजी जस्तो लाग्छ यो। सो यसको चाहिँ अब कति रेप जान्छ, 6 7 8 कति रेप जान्छ, यति रेप गर्छौँ। यो चाहिँ हाम्रो मेन वर्किङ सेट हुन्छ, 1 of 2 working set. So start गरिदिउँ वर्किङ सेट। सो हेर्न सक्नुहुन्छ हजुरहरूले यो डम्बेल कस्तो खालको छ। यही डम्बेल देखेर नै मलाई खासमा हजुरहरूलाई देखाउनु पर्छ यो जिमको भिडियो भनेर फिल भएको। एकदम मजा आउँछ क्या यस्तो डम्बेल्सहरूले वर्कआउट गर्न, एकदम आइरनको ट्याक्क लगाएर ओल्ड स्कुल टाइपको vibe. Come on, 7 to 8 reps धेरैको भन्दा it's good, तर 6 7 8 चाहिँ मेरो टार्गेट। फुल स्ट्रेचमा फोकस गर्छौँ अनि फुल कन्ट्र्याक्सनमा फोकस गर्छौँ है त। So let's go, 1 2 3, let's go. 10 reps, nice. Oh shit. 10 reps is, यो वेटमा 10 reps is pretty good. I don't know यो 30 kg हो कि 35 kg हो, मलाई चाहिँ 30 जस्तो लाग्यो है, किनभने 35 मा पहिला मैले अर्को जिममा ट्राई गर्दा 6 7 यति नै गएको थियो। यही 35 हो भने त it's even more better. एकदम राम्रो रेजिस्टेन्स पऱ्यो यार चेस्टमा, एकदम राम्रो रेजिस्टेन्स पऱ्यो यार चेस्टमा। सो यो कम्प्रेसन टी सर्ट खोलिदिउँ अब, चेस्टको पम्प पनि देखिन्न कि कम्प्रेसनमा। Chest has grown a lot है त, यस्तो राम्रो ग्रो भएको छ मेरो चेस्ट। सो चेस्टको एउटा कम्पाउन्ड मुभमेन्ट सकेर, इन्क्लाइन डम्बल प्रेस सकेर अब हामी फ्लाइ मुभमेन्टतिर जान्छौँ। पेकडेक फ्लाइ गर्छौँ फर्स्टमा। पेकडेक फ्लाइ चाहिँ मेरो वान अफ the best चेस्टको एक्सर्साइज है। फर्स्टमा इन्क्लाइन डम्बल प्रेस, त्यसपछि पेकडेक फ्लाइ, यस्तो राम्रो स्क्विज हुन्छ। म चाहिँ 15 to 20 रेप्समा पर्फर्म गर्न प्रिफर गर्छु पेकडेक फ्लाइ चाहिँ। पेकडेक भन्दा पनि any form of fly movements चाहिँ म 15 देखि 20 रेप्समा पर्फर्म गर्न प्रिफर गर्छु। कम्पाउन्ड चाहिँ 6 to 10, 6 to 10, अनि आइसोलेसन चाहिँ फ्लाइजहरू चाहिँ 15 to 20। Okay, so start गरिदिउँ पेकडेक फ्लाइ। सो चेस्टको सेकेन्ड एक्सर्साइजहरू चाहिँ पेकडेक फ्लाइ।
एकदम कन्ट्र्याक्सनमा फोकस हुनु पऱ्यो कि, अनि जस्ट कन्सट्यान्ट टेन्सन परिराख्नु पऱ्यो कि आफ्नो चेस्टमा। ठिक्क छ वेट, थोरै माथि भयो होला यार, तल गरिदिन्छु। बल्ल बल्ल ठिक छ। Feels like अब म बेहोस हुन्छु क्या, यतिको इन्टेन्स त हुनु पऱ्यो नि यार, नत्र कसरी कुरो हुन्छ। झन् त्यही माथि फ्याट लसमा यति गाह्रो हुन्छ यो वर्कआउट गर्न। सो यो चाहिँ हाम्रो इन्क्लाइन डम्बेल फ्लाई है। डम्बेल फ्लाई चाहिँ त्यस्तो राम्रो हुँदैन भन्छन् मान्छेहरूले, मलाई पनि हुँदैन जस्तो लाग्थ्यो पहिला, तर आज चाहिँ let's try, let's try भनेर गर्नु लाग्यो। Oh shit. What a tension यार चेस्टमा त। सायद आज चाहिँ I think यही बेन्चमा नै पुरै वर्कआउट सकिनेवाला छ। सो यो बेन्चमा इन्क्लाइन डम्बल प्रेस गरेँ मैले, अनि डम्बल फ्लाई गरेँ, इन्क्लाइन डम्बल फ्लाई। अब अहिले चाहिँ डम्बल ओभरहेड प्रेस गर्दैछु। सो एउटा बेन्च अनि दुईवटा dumbbells is all you need.
सोल्डर्सको लागि ओभरहेड प्रेस सकेर यो चाहिँ हाम्रो fly, chest supported fly. So यसमा पनि यही बेन्चको युज भएको छ। सो यसले चाहिँ अलिकति राम्रोसित धेरै हामीले बडी युज गर्न पाउँदैनौँ कि, मोमेन्टम युज हुँदैन कि यो चेस्ट सपोर्टेड गऱ्यो भने चाहिँ। So let's start this. Sorry guys, यो वेट यसरी फाल्न हुन्थेन त, अनि एकदम गाह्रो भयो। अनि यो तल रबरको फ्लोर रहेछ, सो मैले फालिदिएँ। हो सेट, सोल्डर्स यस्तो फक। तनावसित रेजिस्टेन्स पऱ्यो सोल्डर्स। सेट, सोल्डर्सको पम्प हेर्न सक्नुहुन्छ हजुरहरूले। Oh my god, what a pump bro. आहाहाहाहा। So guys, अब मेरो भर्खरै मैले मेरो क्यामेराको ब्याट्री हेरेँ, 16% मात्रै चार्ज रहेछ। सो जति बेला पनि स्विच अफ हुन सक्छ, यो क्यामेराको चार्जै नटिक्ने के। आज पुरै सेसन देखाउँछु भनेर एकदम इच्छा थियो। अब दुईवटा ट्राइसेप्सको बाँकी छ, अब पुरै सेसन चाहिँ देखाउन पाइएन कि। अब लास्टमा यस्तै भइदियो, के गर्ने, नेक्स्ट सेसन देखाउँला ट्राइसेप्सको लागि। हिजो पनि यस्तै भइदियो, साउन्डै रेकर्ड भएन, माइकै जोड्न बिर्सेर रहेछ। आज यस्तो भइदियो, चार्ज सकियो। अब यसको लागि forgive me for this. So it's time to end this video. Video मन परेमा लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला। अब म ट्राइसेप्सको एउटा रो पुस डाउन्स र अर्को ओभरहेड एक्सटेन्सन गरेर आजको मेरो वर्कआउट पनि सकिन्छ। So guys, stay tune for next video. अहिलेको लागि बाई।